यस्तै हो संसार, यस्तै हो संसार, छुटिन रहेछ र, छुटिन रहेछ र। सम्झनाले रातै दिन झिल्कायो, आज मलाई आमाको याद आयो। यस्तै हो संसार, यस्तै हो संसार, छुटिन रहेछ र, छुटिन रहेछ र।
सबैजना नमस्कार। यति बेला म स्मार्ट अखबारको अफिसमा छु। हामीसँग यस्तो बहुमुखी प्रतिभाको धनीलाई यहाँहरू समक्ष राख्न चाहन्छौँ हामी। हाम्रो भीरकोट नगरपालिका अत्यन्तै सुन्दर नगरपालिका, त्यसमध्ये पनि यस्ता बहुमुखी प्रतिभाहरू लुकेको हाम्रो भीरकोट सुन्दर नगरीमा आज मसँग हाम्रो श्रद्धेय बुवा रेशम खड्का र आमा मिठु खड्काको कोखबाट जन्मिनुभएका प्रतिभाको धनी अनिल खड्का हाम्रो शहीद शुक्रा मावि भीरकोट 3 मा अध्ययनरत हुनुहुन्छ, कक्षा 12 मा अध्ययनरत विद्यार्थी। उहाँले यस्तै मिडिया खोजिरहनु भएको छ। उहाँको बहुमुखी प्रतिभालाई यहाँसम्म राख्न चाहनुहुन्छ र भविष्यमा असल गायक नाट्यकार बन्न चाहनुहुन्छ। उहाँको प्रतिभालाई यहाँ मैले राख्न चाहन्छु। भाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार। हजुर आरामै।
के छ भविष्यमा के बन्ने लक्ष्य छ तपाईँको?
भविष्यमा त्यही गायक बन्ने।
गायक बन्ने क्षमता छ हजुरसँग?
हजुर छ।
त्यसको अलावा के छ हजुरसँग त्यस्तो प्रतिभा?
अब छ, गीत गाउन जानेको छु, नाटक गर्न जानेको छु। अब स्कुलमा अनि भलिबल क्लब राख्दाखेरि स्टेजमा गएर गीत गाउँथेँ, भन्नुहुन्थ्यो सबैजनाले अब यस्तो गीत गाउने मान्छे भोइस अफ नेपालतिर अनि पत्रकारलाई यसो खबर गरे हुन्थ्यो भन्नुहुन्छ। अब त्यही हो, आर्थिक अवस्थाले गर्दाखेरि सफल हुन सकिएको छैन। हुन्छु जस्तो लाग्छ, एक दिन अवश्य सफल हुन्छु।
ठिक छ भाइ, तपाईँको प्रतिभालाई धेरै सम्मान छ। हाम्रो सरोकार युट्युब च्यानल र हाम्रो स्मार्ट अखबारबाट हामीले भिरकोटमा भएको, त्यस्तै गरी हजुरको यो न्युज, हजुरको खबर कलमबाट पनि हामीले तपाईँलाई उजागर गर्ने प्रयास गर्छौँ र यस्तै मिडियाको अझै हुन त सबै मिडिया आफ्नो आफ्नो ठाउँमा ठुला छन्, तर पनि हामीले प्लेटफर्म पाएसम्म हजुरलाई हाम्रो भिरकोटमा भएका प्रतिभालाई हामीले यसरी दिनानुदिन चिनाउने प्रयास गर्नेछौँ। हुन्छ, सबैजनाले हाम्रो यो बहुमुखी प्रतिभा धनी सुन्दर नगरी भिरकोटको हाम्रो अनिल खड्काको यो प्रतिभालाई हेरेर, उहाँको प्रतिभा हेरेर पहिचान गरिकन पक्कै पनि सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र हाम्रो भाइलाई नेपालको एकदमै उज्जवल तारा बनेको हामी सबैले हेर्न चाहन्छौँ। उहाँको अवस्था यो अवस्थामा हुनुहुन्छ उहाँले भनिसक्नु भएको छ। यसमा हामी सबैले हातमालो गरेर अगाडि लिएर आउँ भन्न चाहन्छु। हस्त नमस्ते, उहाँको प्रतिभा सुन्नुहोस् है त।
नमस्कार। मैले चाहिँ गीत गीताउन चाहँदा चाहँदै पनि मेरा सपनाहरू चाहिँ पुरा भएको थिएन। आज यस हाम्रो सरोकार स्मार्ट अखबार खबर कलम मार्फत मेरो आज गीत सुनाउन गइरहेको छु र मेरो प्रतिभा रहँदा रहँदै पनि मैले मिडिया पाएको थिइनँ। आज संजोगवश आज हाम्रो यस भीरकोट नगरपालिकामा चाहिँ मैले सरहरूसँग भेट भएको छु। अब मेरो प्रतिभा तपाईँहरूमाझ म सुनाउन चाहन्छु। मेरो आफूले नै सिर्जना गरेको गीत हो यो। सबैजनाले सुन्नुहोला। मलाई याद छ त्यो काखमा खेलेको, बाध्यताले हो बाटो झेलेको, मलाई थाहा छ तिमीले मन पराउँछौ। अरू कुरा केही नि होइन मन पराउँछौ, तर मलाई किन किन भन्न डराउँछौ। अरू कुरा केही नि होइन मन पराउँछौ, तर मलाई किन किन भन्न डराउँछौ। तर मलाई किन किन भन्न डराउँछौ। सबले भन्छन् हाँसेको सुहाउँछ, जसले भन्छ उसैले रुवाउँछ। छैन छैन के गुनासो, एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले रौला तिम्रै ओठको हाँसो। हाँसेको सुहाउँछ जसले भन्छ उसैले रुवाउँछ। छैन छैन के गुनासो, एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले रौला तिम्रै ओठको हाँसो। एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले रौला तिम्रै ओठको हाँसो। मलाई याद छ तँ काखमा खेलेको, बाध्यताले हो बाटो झेलेको। मलाई याद छ तिमीले मन पराउँछौ, अरू कुरा केही नि होइन मन पराउँछौ। तर मलाई किन किन भन्न डराउँछौ। अरू कुरा केही नि होइन मन पराउँछौ, तर मलाई किन किन भन्न डराउँछौ। बरु मलाई चार हातको रसी देऊ, अनि भन भुलेर बसिदेऊ। सम्झिरहने बाटो रहिरह्यो, तिमीले दिएको बिछोडको घाउ निको भयो उजेली, तर अझै खाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो उजेली, तर अझै खाटो रहिरह्यो। तिमीले बिछोडको घाउ निको भयो उझेली, तर अझै खाटो रहिरह्यो। अब किन दुखी छौ सानी, खोजे जस्तो जिन्दगी पाउँदा नि सम्झिरहने बाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो उझेली, तर अझै खाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो उझेली, तर अझै खाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो उझेली, तर अझै खाटो रहिरह्यो। धन्यवाद। मेरो यो प्रतिभा सुनेर सबैजनाले सुन्नुभएको होला। मेरो यो प्रतिभालाई चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मलाई अझ यहाँभन्दा माथि पुर्याइदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।